कसैमाथि सजिलै विश्वास नगर्नुहोस्, संसारमा विश्लेषण गर्न कठिन भनेकै मानिसको मन हो। पत्रै पत्रभित्र छोपिएर बसेको हुन्छ मान्छेको मन। मनको बाहिरी घेरामा सुगन्ध अनि अत्तरको लेपन, भित्र गहिराईमा सिनोभन्दा निकृष्ट दुर्गन्ध। वचनको मायाजालमा भ्रमित नहुनुहोस्। मान्छेको दुष्टता उर्फ कुरूपता मनको सातौं पत्रभित्र लुकेर बसेको हुन्छ। मान्छेको दुष्टता उर्फ कुरूपता मनको सातौं पत्रभित्र लुकेर बसेको हुन्छ। उपन्यासकार प्रकाश तिवारीको नवीन औपन्यासिक कृति 96 गड्डीभित्रको एउटा सुन्दर अनुच्छेद वाचन गरेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। हामी चाडपर्वको महत्त्वपूर्ण सन्दर्भभित्र प्रवेश गरेर यसरी अघि बढ्दैछौँ। दसैँ हामीसँग छ, हामी दसैँभित्र छौँ। आज फुलपातीको दिन, तपाईँलाई यस सन्दर्भमा धेरै धेरै शुभकामना भन्दछु। शुभकामनाको यो विशेष प्रसङ्ग सँगसँगै आज हामी 96 गड्डी नवीन औपन्यासिक कृतिको विश्लेषण गर्ने तर्खरमा छौँ। प्रकाश तिवारीको नवीन औपन्यासिक कृति 96 गड्डी हामीसँग छ। उसो त उपन्यासकार प्रकाश तिवारी पनि हामीसँग हुनुहुन्छ। तसर्थ उपन्यास लेखनको सन्दर्भ प्रसङ्ग सँगसँगै उपन्यासकारको विचार बुझ्नका लागि हामी अघि बढ्दैछौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
यहाँको कृति 96 गड्डी भर्खरै सार्वजनिक भएको छ। यहाँको यो कृतिको रचनाको सन्दर्भ अर्थात् पृष्ठभूमिमा जाउँ न।
अब यो पृष्ठभूमि त यस्तो, म चाहिँ 38.5 वर्ष चाहिँ यो सरकारी सेवामा काम गरेको, जागिर खाएको भनौँ न। अनि त्यसपछि चाहिँ अब यो राजनीतिलाई पनि नजिकबाट निहालेको त्यो परिवेश एउटा, अर्को चाहिँ परित्यक्त निलोफर र निहारिका तिनवटा उपन्यास मैले लेखिसकेको थिएँ है। मेरो तेस्रो उपन्यास चाहिँ आजभन्दा 5 वर्ष अगाडि सार्वजनिक भएको। अनि त्यति बेला चाहिँ अब त्यो लेखिसकेपछि अब चौथो उपन्यास लेख्ने मुडमा थिएँ। अब के लेख्ने होला त भन्ने सोच्दै जाँदाखेरि चाहिँ अब एउटा उपन्यास त यो नेपालको वर्तमान राजनीति र कर्मचारी तन्त्र यो समग्रमा हो है। अहिले तपाईँले एक ठाउँ त्यहाँको भन्नुभयो, मैले त्यहाँको मात्र होइन, समग्र नेपाली ब्युरोक्रेसी, राजनीति, कर्मचारी तन्त्र र राजनीतिको कुरा उठाएको छु। यो विषयमा जुन विकृति विसङ्गति छ, तस्करी छ, माफिया तन्त्र छ होइन, यो विषयलाई आधार बनाएर चाहिँ एउटा उपन्यास किन नलेख्ने भन्ने सोच चाहिँ मनमा आयो र त्यो मलाई ठिकै पनि लाग्यो र पछि त्यसपछि नै यो कृतिको गर्भाधान भयो अथवा जन्मिन पुग्यो भनौँ न।
नेपालको कर्मचारी तन्त्रभित्रको डरलाग्दो अवस्था यहाँले खुलासा गर्नुभएको छ।
हजुर हजुर
उसो त 38 वर्षसम्म यहाँ आफै पनि निजामती सेवामा रहेर त्यही कर्मचारी संयन्त्रभित्र रहेर कार्य गर्नुभएका अनुभवी कर्मचारी हुनुहुन्छ।
हजुर हजुर
अहिले सेवानिवृत्त हुनुभयो।
हजुर
त्यति धेरै डरलाग्दो स्थिति रहेछ, पाठकले चाल पाइयो।
हजुर
वास्तवमै यो उपन्यासलाई यसरी औपन्यासिकीकरण गर्ने क्रममा त्यस्ता खालका डरलाग्दा विषय उद्घाटन गरिएको हो कि त्योभन्दा अझै डरलाग्दो छ?
हजुर। अब यस्तो, अब कतिपय त मलाई पनि थाहा छैन होला, मान्छेले जति देख्छ अनुभव गर्छ त्यति नै लेख्ने हो। कति मान्छेले त्यो अनुभव गरेर पनि लेख्दैनन् होइन। र चाहिँ मान्छे जहाँ छ, जुन गाउँ जुन बस्तीमा छ त्यहीँको कुरो नै उसलाई बढी थाहा हुन्छ होइन। त्यसले त्यो आफ्नो परिवेशको आफ्नो वरिपरिको कुरो लेख्यो भने त्यो जीवन्त पनि हुन्छ। हुन त बाहिरबाट चाहिँ टाढाबाट अवलोकन गरेर पनि कुनै कुरो लेख्न सकिएला, तर आफू त्यहीँ नजिकै त्यही भित्रै चाहिँ समाहित भएर त्यही चाहिँ वातावरणमा चाहिँ रहेर भोगेर चाहिँ भोगेको मान्छेले लेख्नु र टाढाबाट अवलोकन गरेर लेख्नुमा अलिकति फरक हुन्छ। म त्यहाँ चाहिँ लामो समय निजामती सेवादेखि नेपाल कृषि अनुसन्धान परिषदको सेवा पनि काम गरेको होइन, मैले भनिसकेँ अघि नै। यो समग्र पिक्चर हो नेपालको कि कुनै एउटा ठाउँको मात्रै होइन कि।
त्यो समग्र वस्तुस्थितिको उद्घाटन यहाँले गर्नुभयो।
हजुर
विज्ञान जस्ता पात्र चरित्रको यहाँले खोजी गर्नुभयो, विज्ञान आचार्य भनेर यहाँले लेख्नु भएको छ।
हजुर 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 हजुर।
त्यो चरित्र तपाईँ आफै त होइन।
एउटा लेखकको नाताले एउटा उपन्यासमा, एउटा आख्यानमा जब उसले लेख्छ, लेखक त कहीँ न कहीँ हुन्छ नै, तर समग्रमा, समग्र यो उपन्यासको समग्र पाटो नै लेखक चाहिँ होइन। यो समाज हो, यो नेपालको राजनीति हो, नेपालको समग्र कर्मचारी तन्त्र हो, त्यसरी लिनुपर्छ। अब समग्र नै लेखक हो, लेखककै कथा हो भनेर चाहिँ बुझ्यो भने अलि अतिशयोक्ति हुन्छ र त्यो होइन पनि, तर लेखक कहीँ न कहीँ चाहिँ छ।
लेखक अवश्य छ, तर कति डरलाग्दा पात्रहरू, चमनलाल जस्ता पात्रहरू, जसले भनौँ सुशीला जस्ता नारी पात्रहरूलाई कसरी प्रयोग गरेको छ, नारीको कसरी वस्तुकरण गरिएको छ, यो पनि खुलासा भएको छ।
हजुर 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 हजुर।
यो चमनलाल जस्ता पात्रहरूको चलखेल वास्तवमै देखिन्छ। यहाँ त त्यहाँका भुक्तभोगी हुनुहुन्छ नि।
यो चमनलाल भनेको चाहिँ बिचौलिया भन्छ नि, यो बिचौलिया पात्र हो, डन हो, माफिया हो, तस्कर हो, गुन्डाको सरदार हो। यो राजनीतिमा त त्यस्ता मान्छे चाहिन्छ नि त। हाम्रो चाहिँ राजनीति गर्ने नेतालाई, पार्टीलाई त्यस्ता मान्छे चाहिन्छ। त्यस्ता चाहिँ राजनीतिक नेतृत्व अथवा नेताको छारीमा पले बढेका हुर्केको पात्र हो त्यो चमनलाल। यस्तो चाहिँ हाम्रो देशमा, हाम्रो राजनीतिक वातावरणमा यो यस्तो मान्छे चाहिन्छ। अब यसलाई चाहिँ अब त्यहाँ मान्छेले प्रयोग गरेका छन् क्या। अब यो त पैसामा पनि बिक्छन् नि त यिनीहरू त। यसलाई प्रयोग गरेर एउटा युवतीको, एउटा कलिली युवतीको अब त्यहाँ चाहिँ अलिकति चाहिँ सही कुरो अदालतमा खोलिदिएको कारणले चमनलालले हत्या गर्छ। त्यस्तो हो।
अब सामना जस्तो पात्र, जस्तो यहाँले लेख्नु भएको छ नि, डर मृत्युको दोस्रो नाम हो भनिन्छ।
हजुर
डरपोक मानिस मृत्यु अघि कैयौँ पटक मरिसकेको हुन्छ। सास चल्न छोड्छ, मुटुको धड्कन रोकिनु मात्र मृत्यु होइन। सर्वाङ्ग शिथिल हुनु, उत्प्रेरणा नआउनु, आँट नआउनु, हात गोडा लल्याकलुक भई काम गर्न छोड्नु पनि मृत्युकै अर्को पाटो। यसरी वास्तवमै सुक्तिमय अभिव्यक्ति दिँदै दिँदै यहाँका अभिव्यक्तिका प्रसङ्गहरू बढ्दै बढ्दै गएर उपन्यासलाई सुन्दर बनाएका छन् र त्यो पात्रको प्रवृत्तिलाई पनि उद्घाटन गरेको छन्।
हजुर।
कसरी भेट्टाउनुभयो सामना जस्तो पात्रलाई, अथवा त्यसको रचना गर्भमा जाँदा त्यो सोचाइ चाहिँ कसरी बन्यो?
छन् नि त, यो नेपाली समाजमा चाहिँ राम्रा पात्र पनि छन्, नराम्रा पात्र पनि छन्, डरपोक पात्र पनि छन्, लडाकु पात्र पनि छन्। यो अब कस्तोलाई खोज्ने हो त्यही अनुसारको पाइन्छ नि त। अब लेखकमा, अब यो उपन्यासमा लेखकलाई कस्तो पात्र चाहिएको थियो त्यो अनुसारले लेखकले खडा गरे हो।
तर विद्यार्थी जीवनमा जस्तो राजीव जस्तो विद्यार्थी नेताकै रूपमा छ, विज्ञान त भनौँ अलि अन्तर्मुखी स्वभावका छन्।
हजुर हजुर
पहिले पहिले त उनले नैतिकताको धरातलमा रहेर पनि बसे, अन्तमा त्यतैतिर प्रवृत्त भए।
हजुर।
तर राजीव जस्ता पात्रहरूलाई यहाँले लेख्दै जाँदाखेरि त्यहाँ विद्रोह पनि हुन सक्थ्यो नि त। विद्रोह गरेर त्यसको विकृति विसङ्गतिको भण्डाफोर गर्ने काम पनि त हुन सक्थ्यो नि। त्यतातिर त गएन, फेरि विज्ञानलाई पनि फेरि भ्रष्ट बनाइयो नि त।
होइन, यहाँले अलिक ख्याल गर्नु भएन होला, राजीव पनि भ्रष्ट छ। अलिकति बढी पिक्चराइजेसन भनौँ न, त्यो चित्रीकरण चाहिँ
मैले भन्न खोजेको राजीव त झन् सुरुदेखि नै भ्रष्ट छ, तर विद्यार्थी नेता हो, त्यो नेतामा हुने लक्षण उसले ग्रहण गरेको हो कि कर्मचारी बन्दा, अथवा त्यसरी प्रतिरोधी पात्रका रूपमा उसलाई पनि उभ्याएर नेपाली समाजमा देखिएको कर्मचारी संयन्त्रभित्रको भ्रष्ट प्रवृत्तिलाई उदाङ्गो पार्दै जाँदा तिनीहरूबाट विद्रोह भएको त्यस्तो कुनै परिस्थिति पनि त सिर्जना गर्न सकिन्थ्यो नि त उपन्यास लेख्दा।
हो। हजुर हजुर हजुर। सकिन्थ्यो, तर चाहिँ लेखकको मकसद के हो, के देखाउन खोजिरहेको हो त, त्यो त्यता लाने हो, लान्छ।
त्यसरी हेर्दा यस उपन्यासको उद्देश्य चाहिँ के हो त?
उपन्यासको उद्देश्य चाहिँ के त भन्दाखेरि यस देशमा एउटा इमान्दार मान्छे पनि, इमान्दार मान्छेलाई बाँच्नलाई कति गाह्रो छ, कर्मचारी तन्त्रमा भन्नुहोस्, समाजमा भन्नुहोस् या राजनीतिमा, एकजना इमान्दार मान्छेलाई चाहिँ बाँच्नको लागि कति गाह्रो छ, कति हन्डर ठक्कर खानु पर्दछ होइन। एकजना मान्छे चाहिँ भ्रष्ट नबनिकन बस्न नसक्ने के हो त नि कारण? किन एकजना मान्छे चाहिँ स्वच्छ निष्कलङ्क भएर चाहिँ कर्मचारी तन्त्रमा राजनीतिमा रहन सक्दैन? के के त्यस्ता चाहिँ फ्याक्टरहरू छन् होइन, अवयवहरू छन् जसले चाहिँ मान्छेलाई भ्रष्ट बनाउँदछ? र अनि समाजले त्यो भ्रष्टाचारलाई चाहिँ कसरी हेर्छ त एउटा पैसा कमाएको मान्छेलाई होइन? अनि एकजना मान्छे भ्रष्ट हुनेमा परिवार दोषी छ कि हुन्छ कि, साथीभाइ दोषी हुन्छन् कि, राजनीति दोषी हुन्छ कि, के हुन्छ?
हामी कहाँ त भ्रष्ट बन्नुपर्छ भन्ने त्यसको खालको सांस्कृतिक मान्यता नै उत्पादन भइरहेको जस्तो देखिन्छ नि।
यी
किनभने एकातिर सेवाभावले गर्ने कुनै पेसामा कोही व्यक्ति आबद्ध भयो भने हेय दृष्टिले हेर्ने, सँगैमा पल्लो घरको कुनै व्यक्तिले शिक्षकमा नाम निकाल्यो भने नाक खुम्च्याउने, तर यतापट्टि सामान्य खालको पदमै निजामती सेवामा प्रवेश गर्यो भने हाई हाई गर्ने।
हजुर हजुर हो, नाक खुम्च्याउने। हो हो
यो प्रवृत्तिले त भ्रष्ट बन्नुपर्छ भन्ने नै त्यो संस्कार विकास गरेको देखिँदैन र
हो, मैले चाहिँ त्यहाँ पछाडि लेखेको पनि छु, धन कुबेरलाई चाहिँ सलाम ठोक्छ हाम्रो समाज, होइन? चाहे जसरी सुकै कमाएको होस् त्यसलाई चाहिँ सम्मान इज्जत दिन्छ, होइन? एउटा धनी र एउटा गरिबलाई हेर्ने सामाजिक दृष्टिकोण नै गलत छ क्या। जसरी सुकै होस् उसले पैसा कमायो भने त्यसलाई मान्ने क्या, त्यो छ। त्यसले गर्दाखेरि मैले त्यही भएर चाहिँ यसलाई चाहिँ मैले यहाँ चाहिँ पछि गएर यो भ्रष्टाचारलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त, त्यो पनि दिएको छु मैले, होइन?
त्यो समाधानको उपाय पनि दिनुभएको छ,
अब त्यो मैले जे दिएको छु त्यो पर्फेक्ट छ भन्ने त होइन, होइन?
तर उद्देश्य हो,
मैले दिएको छु, होइन? समाधान कसरी गर्न सकिन्छ त, यो भ्रष्टाचार छ, समस्या त देखाउने, समाधान नदेखाउने, कतिपय त्यस्तो नि हुन्छ नि त।
तर समाधानको उपाय पनि चाहियो।
मैले त्यो पनि दिएको छु। त्यसको लागि चाहिँ एउटा हाम्रो सामाजिक सांस्कृतिक रूपान्तरण पनि त्यतिकै जरुरी छ। र त्यो हाम्रो चाहिँ अब त्यो भ्रष्ट पैसा कमाउने र शक्तिमा भएकोलाई मान्ने हाम्रो के छ त भन्दाखेरि सामाजिक एउटा सांस्कृतिक त्यो उ नै छ क्या, प्रचलन त्यो एउटा चाहिँ बनिसकेको छ।
संस्कृति नै बनिसक्यो,
त्यो उसले चाहिँ हामीले चाहिँ
रूपान्तरणको आवश्यकता देखियो। यतातिर भनिन्छ फेरि निजामती सेवाभित्र वेतनको हिसाबले हेर्ने हो भने एकदमै निम्न वैतनिक कर्मचारीहरू नै छन्।
हजुर
जतिसुकै ठुलो ओहदा भए पनि सरकारले दिने स्केल चाहिँ थोरै छ, बाँच्नै कठिन छ।
हजुर थोरै छ, हजुर।
बाँच्न कठिन भएपछि उनीहरूले यो गर्नु त स्वाभाविकै हो नि। मान्छेले यस रूपमा चाहिँ व्याख्या गरिरहेको पाइन्छ नि, के हो यो?
त्यो पनि हो एउटा कुरो। अर्को एक ठाउँ चाहिँ यहाँले ख्याल गर्नु छ कि छैन, मैले चाहिँ अमेरिकाको एक जमानाको एकदमै धनाढ्य एन्ड्रयू कार्नेगीको कुरो लेखेको छु। त्यति बेलाको एकदमै धनी मान्छे थियो क्या। अब त्यो त्यत्रो धनी मान्छेले उसले चाहिँ के भनेर चाहिँ भन्दाखेरि म चाहिँ 100 बिलियन चाहिँ कमाएर मर्न पाए हुन्थ्यो भनेको 10 बिलियनमै ऊ चाहिँ मरेछ क्या। र ऊ चाहिँ यो सपना त यो थियो तर भएन भन्थ्यो अरे। यस्तो कि यो धन भनेको र भ्रष्ट हुनलाई चाहिँ त्यो गरिब मात्रै भ्रष्ट हुने, पैसा हुने मान्छे चाहिँ भ्रष्ट नहुने भन्ने हुँदो रहेछ। त्यो नियत रहेछ, मनोवृत्ति के हो?
जति जति कमाए पनि अझै कमाउँ लाग्ने रहेछ,
हो, मनोवृत्ति कस्तो छ मान्छेको। कोही मान्छे चाहिँ एकदमै कम पैसा भएका मान्छे पनि आनन्दले बसिरहेको छ, शान्तसित बाँचिरहेको छ है। कोही चाहिँ अब ए करोडौँको सम्पत्ति छ, अरबौँ छन्, ती दुःखी छन्, फेरि तिनलाई पुगेको छैन है। मर्ने बेला अनि पैसा पैसा भनेर मर्छ भन्छ नि मान्छेहरू, त्यस्तो प्रवृत्तिका त्यसो हुन्छन् मान्छेहरू। त्यसो भएर चाहिँ त्यो होइन रहेछ, मान्छे गरिब हुँदैमा या वेतन कम हुँदैमा भ्रष्ट हुने भन्ने चाहिँ होइन। तर त्यो त दिन त पऱ्यो फेरि सरकारले एउटा मान्छेलाई चाहिँ बेसिक निड आधार त्यो त पऱ्यो नि त, होइन?
पुग्ने गरी त दिनु पर्यो। पहिला प्रधानमन्त्री बाबुराम भट्टराई हुँदा उहाँले पटक पटक यो कुरा उद्घोष पनि गर्नुभएको थियो कि कर्मचारीहरूलाई पुग्ने गरी दिनु पर्यो, पहिले नदिएपछि त यस्तो भ्रष्टाचार हुन्छ नि त भन्ने उहाँको तर्क थियो,
हजुर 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 दिनु पऱ्यो, त्यो त पर्छ। नदिएकै कारणले मात्रै हो भने त मैले भने नि त, अब ती धेरै धेरै पैसा कमाउने छ नि त यहाँ त, अरबौँ अरबौँ, त्यो चुप्लाएर बस्नु पर्ने नि त त्यति कमाएपछि।
तर गरिरहेको छ।
त्यस्तो होइन क्या, त्यस्तो होइन। हेर्नुहोस्, त्यो ती झन् भ्रष्ट, जति कमायो त्यति भ्रष्ट,
अब सुसेलीको शैली रचनाका क्रममा आज हामीसँग उपन्यासकार प्रकाश तिवारी हुनुहुन्छ। उहाँको नवीन औपन्यासिक कृति 96 गड्डी हाम्रो साथमा छ। यही कृतिलाई पृष्ठभूमिमा राखेर हामी उपन्यासकारसँग कुराकानी गर्दैछौँ। अब यहाँले त यत्रो साहस गर्नुभयो, जुन पेसामा आबद्ध भएर लामो समयसम्म रहनुभयो, त्यहाँका छिद्र छिद्रको अवलोकन पनि गर्नुभयो, किनभने लेखक व्यक्तित्व पनि सवार थियो नि त्यहाँ, त्यही भएर त यति धेरै अवलोकन गर्नुभयो।
जति कमायो त्यति भ्रष्ट। हजुर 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 हजुर।
त्यो यो साहस गरिरहँदा कतै त्यो सङ्गठनबाट तिमी त पूर्व कर्मचारी हो, यस्तो लेख्नु हुने थिएन भन्ने खालको आवाज त आएन यहाँलाई?
अब यो अब आउँछ कि होइन, अब हरेक क्रियाको विपरीत प्रतिक्रिया हुन्छ भन्ने त छँदैछ होइन।
आउन सक्छ नि,
तर फेरि म जस्ताले लेखेन भने कसले लेख्ने त नि? जसले यसलाई भित्रबाट बुझेको छ, देखेको छ, महसुस गरेको छ होइन, त्यसले लेखेन भने अरू कसले लेख्ने त? अरू लेखा त यतिको जीवन्तै हुँदैन नि होइन।
बाहिरबाट हेरेर लेखेर त भएन, भोगेर लेख्नु पर्यो।
अब भएन, भोगेर लेख्न पर्यो। त्यो हिसाबले अब भोलि अब आउला, आउन सक्छ। अब विभिन्न चुनौती, मैले यसमा ठुलै चुनौती पनि आउन सक्ने सम्भावना पनि मैले देखेको छु होइन, र त्यसको सबैको लागि म तयार छु। त्यो भएर लेखेको छु। कुनै च्यालेन्ज भोलि आयो भने पनि त्यो फेस गरेर म तयार छु।
केही साहसी कर्मचारीहरू पनि त्यो कर्मचारी संयन्त्रभित्र हुनुहुँदो रहेछ।
हजुर हजुर
पहिले पनि भ्रष्टाचार विरोधी अभियानमा केही त्यहीँभित्रका कर्मचारीहरू जुटेको मलाई थाहा छ, कविताहरू लेखेको पनि थाहा छ।
हजुर हजुर हजुर
यहाँले पनि उपन्यास नै तयार पारिदिनु भयो।
हजुर
अब नयाँ पुस्ताले पनि यो उपन्यास पढ्नुपर्छ, त्यस पछाडि जति प्रवेश हुन्छन् ओहो यसो गर्नु हुने रहेनछ भन्ने त्यो रूपान्तरणका लागि पनि हो नि त यो कृति त।
हो हजुर
त्यसकारण 96 गड्डी, गड्डी भन्ने जुन शब्द छ यसलाई चाहिँ हामीले कसरी अर्थ्याउने होला?
हजुर। गड्डी भनेको अब त्यो इङ्ग्लिसमा हजार हजार नोटको एउटा बन्डललाई मतलब एक मुठा भनौँ न, त्यसलाई बन्डल भन्छन्। हामी नेपालीमा चाहिँ हामीले नेपालीहरूले चाहिँ अब त्यो ठाउँ ठाउँको फरक होला, हाम्रोतिर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ
गड्डी भनिन्छ,
एउटा गड्डी एउटा नोटको एउटा मुठोलाई 1 लाखको एउटा मुठा भनौँ न, हो 100वटाको एउटा मुठोलाई चाहिँ बन्डललाई गड्डी पनि भनिन्छ।
हजारका 100वटा गड्डी भन्ने।
र अब 96 गड्डी के त भन्दाखेरि लास्टमा जुन विज्ञान आचार्य भन्ने एउटा चाहिँ पात्र छ यो उपन्यासमा, विद्यार्थी थियो क्रान्तिकारी, हेर्नुहोस् कम्युनिस्ट विचारको, अनि अर्को चाहिँ राजीव चाहिँ के हो त काङ्ग्रेस विचारको।
पहिले असल पात्र पनि हो, काङ्ग्रेस विचारको
अब यी 46 साल उसमा चाहिँ सक्रिय भएर आन्दोलनमा लाग्छन्। अनि त्यसपछि चाहिँ अब त्यही क्रममा चाहिँ कता जाने हो के हो, पढाइसकेर स्नातकोत्तर गरिसकेपछि राजनीति नै गर्ने कि जागिर खाने भन्दाखेरि उनीहरू जागिरतिर जान्छन्, शाखा अधिकृत हुन्छन्। अनि पछि गएर चाहिँ अब चाहिँ विज्ञान चाहिँ राजीव चाहिँ उपसचिवसम्म हुन्छ, विज्ञान पछि चाहिँ सहसचिव भएर भन्सार विभागको महानिर्देशक हुन्छ। र अब चाहिँ त्यो भित्री वातावरणमा टिक्नै नसकेर नखाइकन नहुने, समाजले नै घृणा गर्ने, श्रीमतीले पनि घृणा गर्ने, साथीभाइले पनि त्यही राजीवले पनि बेला बेला भन्छ उसले त पहिल्यै कमाइसकेको हुन्छ, त नालायक होस्, त समयअनुसार चल्न जान्दैनस्, त एकलकाटे होस्, यस्तो भनेर हुँदैन, यसरी हुँदैन अनेक भनेर चाहिँ अब त्यो विभिन्न परिवेश वातावरणले चाहिँ उसलाई चाहिँ बाध्य अब त्यो बाटोमा नहिँडिकन नहुने भएपछि पछि बिस्तारै चाहिँ भ्रष्ट हुन्छ। भ्रष्ट भएर चाहिँ लास्टमा चाहिँ अनि यो 96 लाख रुपियाँ एकजना सेवाग्राहीले दिन लिएर गएको हुन्छ। अब त्यो चाहिँ योजनाबद्ध हुन्छ क्या। अनि ठ्याक्क चाहिँ उसलाई चाहिँ हतगडी लाएर त्यो रङ्गे हात पक्रिन्छ।
पक्रिन्छ।
त्यो भएर 96 गड्डी भनेको 96 लाख रुपियाँसहित जुन पात्र छ नि उपन्यासको विज्ञान भन्ने पक्राउ परेको जुन घटनालाई जोडेर उपन्यासको नाम राखिएको हो।
यसरी बुझ्नु पर्यो 96 गड्डी, त्यसकारण यस कृतिको नाम रहन गयो, यसरी शीर्षकीकरण गरिएको छ।
हजुर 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 नाम रहनु। हजुर हजुर
यहाँको उपन्यासमा कला पक्ष कमजोर छ भनेर पनि केही टिप्पणीकारले टिप्पणी गरेको सुनियो।
हजुर
यथार्थको प्रकटीकरण गर्ने क्रममा कहिलेकाहीँ चाहिँ कला कमजोर भएर पनि प्रकट भइदिन्छ, त्यस्तो भएको हो कि के लाग्छ यहाँलाई?
हजुर। दुईवटा स्कुल अफ थट पहिलेदेखि छ क्या यो कला साहित्यमा। कला कलाको लागि, कला जीवनको लागि, के को लागि हो त दुईवटा। एक थरी चाहिँ कला कलाको लागि भन्नेले चाहिँ अब त्यो भन्न पनि सक्लान्। अब ती चाहिँ एकदम कल्पनामा बेसी चाहिँ कल्पनाको बेसी उडान भर्ने, स्वर कल्पना भन्छ नि, त्यस्ता किसिमका। अनि एउटा उसमा कतिपय मैले देख्छु फन फन पाठकलाई चाहिँ एउटा चाहिँ परिवेशमा घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको।
घुमाउने, तर विचार चाहिँ कमजोर राख्ने।
मेरो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मेरो आफ्नो शैली हो, कसैले के के गर्छ त्यही बाटो जानुपर्छ भन्ने छैन। मेरो लेखाइ चाहिँ के त खोला चाहिँ गडगडाएर चाहिँ बग्छ। हेर्नुहोस्, अब चाहिँ एउटा पोखरी जस्तो जम्न चाहिँ म चाहँदिनँ आफ्नो लेखनीमा, म गडगडाएर बग्ने हो।
तर फेरि उपन्यास त साहित्यिक विधा हो, त्यसकारण साहित्यका मूल्य, मान्यता, मर्म, तत्त्वहरूलाई पनि आत्मसात नगरिकन लेखिदिँदा चाहिँ कृति कमजोर हुने हो कि,
हजुर, त्यस्तो हो र त्यस्तो छ र यसमा साहित्यिक एउटा चाहिँ कल्पना र कलात्मकता पनि।
विचारले कलालाई ओझेल पार्न खोजेको हो कि भन्ने जस्तो पनि देखिन्छ नि कहिलेकाहीँ चाहिँ। त्यो कला र विचार सँगसँगै अगाडि बढेको भए यो कृतिको मूल्य, मान्यता, प्रभावकारिता दीर्घकालसम्म परसम्म पुग्थ्यो कि भन्ने अर्थमा
हजुर हजुर, मलाई त एकदमै कलात्मक छ जस्तो पनि लाग्छ होइन।
भन्ने लाग्छ।
ठाउँ ठाउँमा कविता छन्, थुप्रै ठाउँमा छन् त। मैले हिन्दी पनि राखेको छु। हिन्दी किन भन्दाखेरि त्यो कथालाई अगाडि बढाउन चाहिँ अब उपयुक्त उसो मैले नेपालीमा भेटिनँ क्या। त्यो कथालाई फ्लो गर्नु पऱ्यो नि त, त्यसलाई सँगसँगै लिएर जानु पऱ्यो नि त। त्यसलाई लानलाई चाहिँ त्यो उपयुक्त चाहिँ खोज्दा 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 चाहिँ मैले त्यहाँ हिन्दीमा भेटाएँ, त्यो राखेको छु। थुप्रै ठाउँमा गीत छ, कविता छ है, म आफैले लेखेका। के हो त अब कलात्मक भने के हो होइन? अब अब त्यो त हेर्ने दृष्टिकोण हो क्या। अब कुनै चिज एउटै मान्छेले चाहिँ गुलाफलाई अब होइन गुलाफ त्यो के काँडै काँडा भएको भन्छ होइन, अहिले सुन्दर त्यस्तो त हेर्ने हेर्ने आफ्नो दृष्टिकोण हो।
ठिकै हो।
मैले चाहिँ एकदम कलात्मकै छ भन्छु यो, तर अलिकति यथार्थवादी उपन्यास, यथार्थको कुरा चाहिँ राख्दाखेरि चाहिँ बढी चाहिँ स्वर कल्पना र उसमा चाहिँ अलिकति जान चाहिँ सकिँदैन। र फेरि म आफू पनि अब चाहिँ यो कला जीवनको लागि हो, यसले चाहिँ जीवनका विविध पाटाहरू चाहिँ अनावरण गर्नुपर्छ भन्ने पक्षको भावनाले अब त्यो अब त्यस्तो अलिकति कम कसैलाई महसुस भएको पनि हुनसक्छ।
रूपान्तरणको दर्शनलाई पृष्ठभूमिमा राखेर यहाँको औपन्यासिक यात्रा तथा कृति अघि बढेको देखिन्छ।
हजुर
त्यसर्थमा आजका उपन्यासलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? किनभने त्यो खालको वैचारिक पृष्ठभूमिमा यहाँ हुनुहुन्छ, आजको कृतिलाई पनि पक्कै यहाँले विशेष गरी औपन्यासिक कृतिलाई मूल्याङ्कन त गर्नुभएको छ नि,
हजुर हजुर हजुर। अब यसो अरूको कृतिको नराम्रो कुरा नगरौँ होइन, अब फेरि म पनि लेखकै हुँ होइन।
तर समीक्षात्मक दृष्टिकोण त राख्न सकिन्छ।
त्यो भन्छ नि मलाई जसले आरोप लाउँछ नि तिनीहरूको कृति फेरि मलाई मन पर्दैन, के लेखा होला जस्तो लाग्छ क्या। अब मैले कतिपय मदन पुरस्कार पाएको ऊ पनि 20-30 पेजभन्दा बढी पढ्न नसकेर छोडिदिएको छु।
यहाँलाई खल्लो लाग्यो।
तर परार सालदेखि जस्तो परार सतीले पायो या है मदन पुरस्कार, परार पोहोर अहिले पाएको यी कृति चाहिँ अब्बल छन् है, एकदम राम्रो छन्। त्यसो भएर अब त्यही हो, अब आफ्नो हेर्ने दृष्टिकोण हो, राम्रा पनि छन् नराम्रा पनि छन्। अब मेरो दृष्टिकोणमा र अरूको दृष्टिकोण नमिल्या होला, राम्रा लेखकहरू पनि हुनुहुन्छ।
साहित्यले यति महत्त्वपूर्ण कार्य गर्न सक्दछ, आवाज उठायो नि, यहाँले प्रतिरोधी आवाज उठाउनु भएको छ भ्रष्टाचारका विरुद्धमा, कर्मचारी संयन्त्रभित्र देखिएको भ्रष्ट आचरण र प्रवृत्तिका विरुद्धमा यहाँको सशक्त आवाज उपन्यासका माध्यमबाट ध्वनित भएको पाइन्छ।
हजुर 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 हजुर
अब यसको वास्तविक उपादेयता पनि यही हो साहित्यको, र यसले त्यो तहमा चाहिँ कतिको काम गरेको देखिन्छ।
हजुर हजुर।
यो आवाज हामीले उठाइरहेका हुन्छौँ अनि ती कर्मचारीहरूले पढ्ने अथवा यसले भन्छ नि भनेर यतिकै छोडिदिने, यसले वास्तवमा काम चाहिँ कतिको गरेको हुन्छ?
यो एकदम अहम प्रश्न उठाउनु भयो। हो, यस्तो अब हाम्रो यहाँ त छैन, यहाँ त पुरै सडक जाम गरेर के गरेर गऱ्यो भने कुरो सुन्ने। अब यो लेखकले त अब यो शान्तिपूर्ण विद्रोह भनौँ न, अब यस्तो यो छैन गड्डी भनेको शान्तिपूर्ण विद्रोहकै रूपमा लिनुहोस् न होइन। यस्ताले चाहिँ छुँदैन, तर छोएन भनेर हुँदैन। मान्छेलाई चाहिँ यो त ऊ सचेत गरायो भने त जनतालाई जागरण गरेको, पाठकहरूलाई चाहिँ यस्तो छ है भनेर सजग गराएको हो र यो काम चाहिँ छोड्नु हुँदैन।
त्यो सजग गराउने काम, प्रतिरोध गर्ने काम, आवाज उठाउने कामलाई चाहिँ लेखकले निरन्तर रूपमा अगाडि बढाइरहनुपर्छ भन्ने यहाँको धारणा, त्यो छोड्नु हुँदैन।
यो लेखकले बढाउनु पर्छ। हजुर, छोड्नु हुँदैन। अब यहाँ सुन्न त सुन्दैन, अब कस्ता कस्ता ऊ त सुन्दैन यहाँका हाम्रो नेताले होइन, उहरूले। अब यहाँ यो उपन्यासमा तपाईँले ख्याल गर्नुभयो गर्नु भएन, प्रधानमन्त्री पनि छ नि पात्र, मार्फेल भन्ने छ त्यहाँ। अब अलिक त्यहाँ बुझ्न गाह्रो पर्छ। अब यहाँ कलापछि केलाई भन्नुभयो मार्फेल नबुझ्नु पनि त अब त्यो कलाले छोपिया होला त्यहाँ। मार्फेल भन्ने प्रधानमन्त्री हो हेर्नुहोस् है, जो चाहिँ आफूले बोलेपछि बोले बोले भन्छ, ब्याग सर्दैन होइन। अनि मार्फेलको अर्थ के त भन्दाखेरि देशका विकृति विसङ्गति विरुद्ध चाहिँ माथि चाहिँ त्यसलाई चाहिँ प्रहार गर्न, त्यसलाई मार हान्न चाहिँ अक्षम व्यक्ति मार्फेल, असफल भएकोलाई मार्फेल भन्ने त्यो मार्फेल पात्र छ त्यहाँ आउँछ, त्यो पनि छ। अब यिनीहरू मार्फेलहरू सुन्दैनन् हेर्नुहोस्। अब यो कस्ता कस्ता कुरा त सुन्दैन, अब लेखकको कुरा त के सुन्ने, उस्तै पऱ्यो लेखकले सजाय नै पाउला, अब कुनै मान्छे लगाएर चाहिँ केही पनि हुन सक्ला, तर लेखकले छोड्नुहुन्न, लेख्नुपर्छ, बोल्नुपर्छ, अगाडि बढ्नुपर्छ।
आवाज निरन्तर ध्वनित गरिरहनुपर्छ लेखकले, र सर्जकको काम पनि त्यो रहेछ।
हजुर, हो हो,
किनभने साहित्य, त्यसमाथि पनि उपन्यास त एउटा विशिष्ट सांस्कृतिक हतियार पनि हो नि त।
हजुर हजुर हजुर, लड्नुपर्छ।
त्यो हतियार लिएर संस्कृतिकर्मीहरू त निरन्तर लडिरहनुपर्छ। त्यो यात्रामा यहाँ निरन्तर हुनुहुन्छ, त्यो यात्रा निरन्तर यहाँको रहोस्, कविताका माध्यमबाट होस्, आख्यानका माध्यमबाट होस्, निबन्धका माध्यमबाट होस्, त्यो रूपान्तरणको आवश्यकता जबसम्म हामी महसुस गरिरहन्छौँ यात्रा निरन्तर अगाडि बढाइरहनुपर्छ भन्ने नै यहाँलाई लागेको हो।
हजुर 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 हजुर
यति सुन्दर कृति यहाँको आएको छ र अघि पनि मैले उद्घोष गरिसकेको छु, रूपान्तरणको दर्शनलाई पृष्ठभूमिमा राखेर विशिष्ट उद्देश्यका साथ संस्कृतिको यो कर्ममा उपन्यासकार प्रकाश तिवारी निरन्तर हुनुहुन्छ, संस्कृति कर्मी हुनुहुन्छ र त्यो संस्कृतिको कर्मका माध्यमबाट सांस्कृतिक हतियार चलाएरै हामीले चाहिँ रूपान्तरणको स्थितिलाई चाहिँ चरितार्थ गर्नुपर्छ भन्ने नै उहाँको मुख्य आशय पनि देखिन्छ।
हजुर हजुर
सुन्दर कृति आएको छ, सबैले यो कृति पढ्नुपर्छ र यो साहस पनि गर्नुभएको छ प्रकाश तिवारीले। यहाँलाई 96 गड्डी कृति पूर्ण रूपमा सफल होस् भन्दै धेरै धेरै धन्यवाद भन्दछु।
हस्, मलाई पनि यो रेडियो कान्तिपुर समक्ष बोलाएर यो नवीनतम कृतिको बारेमा यति कुरा राख्ने अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँहरू समग्र परिवारलाई।
को दैत्य, को देवता, को तस्कर, को नेता, को ठेकेदार, को व्यापारी। ठेकेदारलाई कुट्दा कर्मचारीलाई दुख्ने, तस्करलाई प्यास लाग्दा नेताको घाँटी सुक्ने, चियामा चिनी घुले जस्तो अन्तर्घुलन, दुई ज्यान एक प्राण, एक प्रेमी अर्को प्रेमिका, एक गीत अर्को सङ्गीत, लय एउटै ताल एउटै, रूप एक मुकुण्डो अनेक, रूप एक मुकुण्डो अनेक। यही बिन्दुमा आइपुगेपछि हामीले कुराकानीको यो क्रमलाई पूर्णता दिएका छौँ। आज उपन्यासकार प्रकाश तिवारीसँग बसेर उहाँको नवीन औपन्यासिक कृति 96 गड्डीमाथि विचार विवेचना प्रस्तुत गरियो। उहाँलाई धेरै धेरै धन्यवाद भन्दछु। उसो त उहाँको नवीन औपन्यासिक कृति 96 गड्डीको पनि पूर्ण सफलताको कामना गर्दछौँ हामी। दशैंको यो प्रसङ्ग सन्दर्भ पनि छ। तपाईँलाई धेरै धेरै शुभकामना छ यस वर्षको दशैंको उपलक्ष्यमा। तपाईँ जहाँ जे जसरी रहनुभएको छ त्यही स्थानमा रहेर दशैं मनाउनुहोस्। हामी तपाईँको दशैं सुन्दर बनोस् भनेर फेरि पनि कामना गर्दछौँ। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दछु। हुन्छ, आगामी शैलीमा नवीन प्रसङ्ग सन्दर्भ उद्घाटन गर्ने वाचा गर्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।